ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। मुरली प्रसाद ढकालज्यू। यसैगरी आजको यो गरिमामय सभाको प्रमुख आतिथ्यता गरिदिनको निम्ति डाक्टर बमबहादुर थापा जितालीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी आज उहाँको पनि किताबको लोकार्पण हुन गइरहेको छ। मैले त धेरैवटा कार्यक्रममा भन्ने गरेको छु, हामी सबै साहित्यकारहरूका अभिभावक आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। शैलेन्दु प्रकाश नेपालज्यू। यसैगरी आजको यस गरिमामय सभामा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिएको निम्ति स्वास्थ्यले साथ नदिए पनि हामी युवाहरूसँग सँगसँगै हिँड्ने, हामीलाई सधैँ हौसला प्रेरणा दिइरहने आदरणीय पूर्व सहायक रथी तेज प्रकाश बानियाज्यूलाई हार्दिक अनुरोध गर्छु। म आजको यस गरिमामय सभामा स्वागत मन्तव्य गरिदिनको निम्ति आधुनिक साहित्य परिषदका उपाध्यक्ष श्री कृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्छु। कृष्ण केसीज्यू।
नमस्कार। आधुनिक साहित्य परिषदको 14औं वार्षिक उत्सव एवं साहित्यिक महोत्सव 2078मा पाल्नुहुने सम्पूर्ण आदरणीय साहित्यिक मित्रहरूमा मेरो शीतकालीन आधुनिक सुशैलीमय षड्ऋतुयुक्त पञ्चकमय हार्दिक नमन टक्र्याउन चाहन्छु। आदरणीय यस कार्यक्रमका सभापति मुरली प्रसाद ढकालज्यू, प्रमुख अतिथि डाक्टर बमबहादुर थापा जिताली सर, आदरणीय गुरु डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, रथी जरसा तेज प्रकाश बानियाज्यू एवं यस गरिमामय सभामा पाल्नुहुने सम्पूर्ण आदरणीय अति आदरणीय सम्पूर्ण अतिथिहरू, हाम्रा अति विशिष्ट अतिथिहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना एवं विशेष साहित्यिक नमन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् मेरो म यस आधुनिक साहित्य परिषदको उपाध्यक्ष एवं आधुनिक साहित्य परिषदको तर्फबाट र शीत काव्य समाज नेपाल बागमती प्रदेशका अध्यक्षको हैसियतले पनि म यहाँहरू सबैलाई मेरो हार्दिक नमन एवं शुभकामना टक्र्याउन चाहन्छु। हाम्रो यो आधुनिक साहित्य परिषदको गतिविधि भन्ने कुरा एकदम आधुनिक प्रकारकै छ। यसले साहित्यको इतिहासमा, नेपाली साहित्यको जगतमा आधुनिक प्रकारले विभिन्न किसिमका कार्यक्रमहरू फड्को मार्दै गइरहेको छ। यो यहाँहरूलाई अवगत भएकै कुरा हो। आजभन्दा 4 वर्ष अगाडि यही सामाकोशी क्षेत्रकै यस्तै एउटा कुनै क्याफेबाट सुरु भएको यो आधुनिक साहित्यिक परिषदको जुन काव्यिक यात्रा छ, त्यसमा म बिना कृति बिना साहित्यकारको हैसियतमा पनि मैले उपाध्यक्षको पद प्राप्त गरेको थिएँ र मैले त्यो उपाध्यक्षको पद प्राप्त गर्न साथ मैले पनि साहित्यिक जगतमा केही साहित्यिक कृतिहरू प्रकाश गर्दै जानुपर्छ, म पनि अब साहित्यकार बन्छु भन्ने अठोट लिएको थिएँ। आज 4 वर्षको अवधिमा मैले 4वटा कृति प्रकाशन गरिसकेको छु। सबभन्दा पहिलो त मैले नियात्राबाट साहित्यिक यात्रा।
फाल हालेको मान्छे पछि अन्त्यमा जाँदाखेरि म त्यो साहित्यिक जुन समुद्रमा फाल हाल्दै जाँदा शीत ईश्वरको उपाधि प्राप्त गर्न सफल भएँ। त्यो केले गर्दा भएको भन्दा यहाँहरू जस्तै साहित्यकार मित्रहरूको सरसङ्गत, यहाँहरूको सुझाव, यहाँहरूको जुन मलाई माया दिनुभयो त्यो सबैले गर्दा म त्यो साहित्यकार बन्न सफल भएँ र शीत ईश्वरको उपाधि हात पार्दै म छलाङ मार्न सफल भएँ। यहाँहरू पनि वर्षमा एकचोटि कुनै न कुनै पुस्तकहरू, कृतिहरू प्रकाशन गर्दै जानुहोस्, मेरो यो शुभकामना छ। म पनि अब प्रत्येक वर्ष एक एउटा कृति त म निकाल्छु, निकाल्छु, निकाल्दै आएको छु। म भ्याएसम्म दुईटा, प्रति वर्ष दुईटाको दरले कृति प्रकाशन गर्दै जानेछु। मेरो गोसाइकुण्डको यात्रानुभव र तुप्चेको सेरोफेरो दुईटा यात्रा कृति थियो र मैले त्यसपछि सुसेली र शीत दुईवटा काव्य कृति पनि प्रकाशन गर्न सफल भएँ र अर्को नियात्राको कृति प्रकाशनमुख छ। अब हामीहरूले यो आधुनिक साहित्य परिषदको कार्यक्रमलाई प्रत्येक महिनामा सञ्चालन गर्दै जानेछौँ। हामीले एक वर्ष कोभिडको कारणबाट गर्न सकेनौँ, यसमा हामी क्षमा प्रार्थी छौँ। अब हाम्रो प्रत्येक वर्षको कार्यक्रमहरू हुँदै जान्छन्। अब त्यसमा पनि प्रत्येक महिना हामीले गर्दै आएको कार्यक्रम पनि अविच्छिन्न रूपमा हुँदै जानेछ। कुनै महिना सुसेलीमय हुनेछ, कुनै महिना षड्युक्तमय हुनेछ, कुनै महिना शीतमय हुनेछ, कुनै महिना पञ्चकयुक्त हुनेछ, कुनै महिना गजलयुक्त हुनेछ, कुनै महिना यसको हाम्रो जुन मुक्तकमय हुनेछ र कुनै महिना हाम्रो नियात्रामय हुनेछ। यसरी विभिन्न किसिमको कार्यक्रमहरू हामीले नयाँ नयाँ ढङ्गबाट सञ्चालन गर्ने भएको हुनाले नै हाम्रो यस उसको नाम, हाम्रो साहित्य संस्थाको नाम नै हाम्रो आधुनिक साहित्य परिषद भएको हो। यसले आधुनिक प्रकारको कार्यक्रम योभन्दा अगाडि नै गरेको छ। जस्तै पशुपतिदेखि मुक्तिनाथसम्मको यात्रा हाम्रो आदरणीय अध्यक्ष जुन मुरली प्रसाद ढकालजीको ज्यू अनि शैलेन्द्र प्रकाश नेपाल र हाम्रो यस संस्थाका सचिव दामोदर प्रसाद ढकाल दीपक तीनजनाको टोलीले नेपालको इतिहासमै पहिलो काव्यिक यात्रा रचना गरेर हाम्रो यस साहित्यिक भण्डारमा ठुलो योगदान दिइसकेका छन्। यस्ता कार्यक्रमहरू हामीले गर्दै जान्छौँ। अहिले समय पनि अभाव छ। यहाँहरूलाई म पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना एवं यहाँहरूलाई म स्वागत गर्दै ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्णबहादुर केसी सर। उहाँ जति जोसिलो लेख्नुहुन्छ त्यति जोसिलो बोल्नु पनि हुन्छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। र अब म एकैचोटि अतिथिको आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिने निम्ति पूर्व सहायक रथी गीतकार आदरणीय सुदर्शन विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्छु र सुदर्शन विक्रम राणाज्यूलाई हार्दिक अनुरोध गर्छु। सुदर्शन सर प्लिज। धन्यवाद। आज हामीले यो विशेष समारोहमा दुईजना जर साहबहरूलाई पाएका छौँ। एकचोटि उहाँहरूको सम्मानमा पनि जोरदार ताली बजाउँ, किनभने उहाँहरू हामी सँगसँगै हुनुहुन्छ। अब चाहिँ म कार्यक्रमको समुद्घाटनतिर गइरहेको छु। सम्पूर्ण विशिष्ट अतिथि, सभापति, प्रमुख अतिथि सम्पूर्णले यो पछाडि रहेको ब्यानरमा हस्ताक्षर गरेर कार्यक्रमको समुद्घाटन गरिदिने निम्ति हार्दिक अनुरोध गर्छु। हामीले समुद्घाटनको कार्यक्रम